भाइ बिहान बिहानको शुभकामना, नयाँ दिनको सुरुवात गर्दै। ल म्याडम बस्नु। ल आफ्नो अफिस अब गन्तव्यतिर लाग्यौँ। ल ल ढुङ्गै ढुङ्गा यहाँ त। गङ्गा अफरोडिङ त सिक्नै पर्दैन हौ, यहीँ बसेर सिकिन्छ आफ्नै घरतिरै। यस्तो चिप्लो बनाएको छ कि यो बाटो। हँ? चिसो छ, चिसो छ एकदमै। तर यहाँ चाहिँ खासै छैन, अफिसतिर चाहिँ भयङ्कर उ छ, चिसो छ। हिजो राति पनि लास्टै चिसो थियो। काठमाडौँ आएपछि सिटीतिर आउँदाखेरि त तातो न्यानो भएको थियो। ल यता नि खासै जाडो छैन, अस्ति अस्ति भन्दा त धेरै कम भइसक्यो। अब इन्डियामा त अब टेम्परेचर बढिसक्यो। यहाँ चाहिँ अलिकति आउँदाखेरि तातो हुन्छ है। अब 2 बजेको ऊ छ डक्टरसँग आज होइन, 2 बजेको आज ऊ छ के आँखाको, 2 बजेको आँखाको औषधि हाल्नु छ क्या आज एक्सरे गर्नलाई। त्यहाँ उसलाई रमेशलाई लिएर जाने हो क्या हस्पिटल। मैले बाइक चलाउनु मिल्दैन नि त, मैले ड्राइभिङ गर्न मिल्दैन क्या त्यो औषधि हालेपछि 4-5 घन्टासम्म, 4-5 घन्टासम्म त्यो औषधि हालेपछि 4-5 घन्टासम्म मैले बाइक चलाउनु मिल्दैन क्या। पुरा आँखो धुम्रा धुम्रा हुन्छ, केही पनि देखिँदैन। आज किन पुरै धुम्रा धुम्रा भइरहेछ त, चाँडै घाम लाग्थ्यो त, ए उज्यालो हुन्थ्यो त, त्यही त हुस्सु लागिरहेछ क्या यतातिर। अब बर्खामा कसरी हिँड्ने भयो भने अब फुल रेनकोट चाहिन्छ। ल जडीबुटी। पहिला पहिला यो बाटो हिँड्दाखेरि हरर बास्ना आउँथ्यो, अहिले त आउनै छोडिसक्यो त्यो कम्पनीबाट। सेन्टको क्या त्यो उसको सन्चोको। ठ्याक्कै खुल्नु पनि। कहिलेकाहीँ त लक्की हुन्छ हौ, कहिलेकाहीँ त हरियो बत्तीले लक्की गरिदिन्छ क्या हतार भएको बेला।
रातभरि उडान बन्द है, काम भइरहेछ नि त भित्र। देखेनौ यहाँ माटो भर्दैछ अहिले। सबै ठाउँमा माटो भर्दैछ अहिले। रनवे बढाउँदैछ क्या, रनवे। अब हाम्रो नि फोटो खिच है बुढी। ल ए अब अफिस त आइपुग्यो। अब म्याडम पनि अफिसतिर झऱ्यो। म्याडमलाई भने अब तेरो लोकेसन पनि अब यसमा देखाइदिउँ भनेको, बुढीले भन्यो प्राइभेसी नै राखिदिनु होला, अहिले भिडियो चाहिँ नबनाइदिनु मेरो अफिसतिर वरिपरिको, अरू त केही होइन। अब उसको भनाइ पनि ठिकै हो, नदेखाइदिनु भनेपछि अब मैले पनि के जबरजस्ती गर्नु, उसको खुसीलाई नै उसलाई नै राखिदिनुपर्छ, कसैको जबरजस्ती गर्दा गरेर हनन चाहिँ गर्नु हुँदैन। ल म पनि अब अफिस आइपुग्यो, मेरो पनि अब लोकेसन त प्राइभेसी नै राख्नुपर्ने हुन्छ। यति नै हो मेरो यहीँसम्मको, अझ अफिस आउनु बाँकी नै छ। अब 2 बजीतिर म पनि अब हिँड्छु, त्यसपछि हजुरहरूलाई बताउँदै गरौँला अगाडि के गर्ने भनेर। फाइनली अब म हस्पिटल जानु पर्यो। अब 2 भइसक्यो, धेरै नै ढिला भयो, त्यही पनि ढिला भए पनि केही फरक पर्दैन। अब भाइसँगै आएको छ, अब यसले ड्राइभ गर्छ मेरो, यसले ड्राइभ गर्छ। अनि त्यस पछाडि मेरो आँखामा औषधि हालिसकेपछि अलिक केही भिजनहरू मेरो कम हुन्छ र बाटोमा चलाउन सक्दिनँ। अब बाँकी रहेको यसले नै बाइकमा ह्यान्डलिङ गर्छ। अब बोल्छ पनि होला गोप्रो अन गरेर, सायद यसको आवाज पनि सुन्दैन। ल कालो पुलभन्दा माथि गयो, अब एकैचोटि गौशाला निस्किन्छु। अब गएपछि हस्पिटलमा भेटौँला। पुग्यो, अब चाहिँ आइपुग्यो। अब काउन्टरमा छाप हान्नु लाउनुपर्छ।
यहाँनिर कता? अब ए
सर
के भने भिडियो नबनाउनु भनेको?
हिजो मेरो त्यो आँखाको गर्दा साथी थिएन कि। हजुर हिजो केही पनि भएन, गाह्रो छ हस्पिटल आउनु पनि।
भन्नु न, यही मुलाले गर्दा लेट भयो।
ए यहाँ छ नि एउटा यहाँ गोरु, यसले गर्दा धेरै ढिला भयो आज।
त्यो भित्र देखाउन मिल्दैन होला होइन? बाहिर मात्र।
बिना अथोरिटीमै कसैको भिडियो बनाउन अलाउड छैन।
त्यो औँला किन देखाएको फेरि त्यो गरिहाल्छ। 347 किन अफ भयो त डिस्प्ले? हँ?
यो यहाँ अलिकति भिडियो बनाउन मनाइ गरिरहेको छ, त्यही पनि चोरी चोरी बनाएछु। अब त्यहाँ पुरा त देखाउन पाउँदैन भित्र गएर पनि। अब कुरिरहेको छु, रिपोर्टको लागि दिइरहेको छ। मेरो आँखा अब हल्का हल्का ब्ल्याङ्क हुँदैछ, ब्ल्याङ्क भन्दाखेरि होइन पानीभित्र पसे जस्तो महसुस भइरहेछ। अब बाँकी रहेको यस्तै हो। अब भित्र गएपछि अब बाहिर गएपछि मात्र बनाउनु, अरू केही छैन। अब अगाडि म भनिहाल्छु नि तपाईँहरूलाई। अफिसबाट अब छुटेर बालाजुबाट नयाँ रोड सोह्रखुट्टेमा आइपुगेँ। अब यस्तै हो काम दौड। अब हस्पिटल गयो, आँखा जचायो। अब केही काम अगाडि बढाउँ भनेको सोचिरहेको छु, हेरौँ अब कतिको सक्सेसफुल्ली हुन्छ मेरो यो जुन मैले अहिले अब काम गर्न सुरु गरेँ। अब हजुर साथहरू साथ सपोर्टले नै अगाडि बढ्न सक्छु होला, तर साथ दियो भने चाहिँ सक्छु म। अब कोसिस त जारी गर्दै गर्छु, तर छोड्दिनँ, हिम्मत चाहिँ हार्दिनँ। अब हजुरहरूलाई डेली ब्लग चाहिँ म अब दिने कन्टिन्यू नै गर्छु। पेट्रोल लगभग लगभग अब भोलि बिहान हाल्नु पर्ला। बाइकमा अलिकति हावा आयो जस्तो लाग्यो, सर्भिसिङ टाइम पनि भयो जस्तो भयो त भइसकेको छ। अब आज भोलिमै गराउनु, भोलि पर्सितिरै गराउनु पर्ला सर्भिसिङ पनि। एकतिर डर पनि लागेको थियो, आज आँखा हस्पिटल गयो, डक्टरले अब गाली गर्ने हो कि किन टेन्सन लियो यताउता भनेर गाली गर्ने कि जस्तो लागिरहेको थियो। तर आज जस पोजिटिभै भयो, राम्रो पनि लाग्यो। त्यहाँ ब्लग बनाउनु खोजेको आँखा हस्पिटलमा, त्यहाँको प्रशासनिक आएर यसरी क्यामेरा अन गरेर नबनाउनु भन्यो र ठिकै छ, रिक्वेस्ट गरेँ हामीले चाहिँ। अब अलिअलि भए पनि अब भइसकेको अब भिडियोलाई हामीले अब डिलिट गर्न पनि मन लागेन, त्यही पनि म अब यो ब्लगमा हालिदिन्छु हाल्न चाहिँ। अब जे भए पनि अब मैले खासै नेगेटिभ त राखेको छैन, पोजिटिभमै छ। हामी आफै मात्र कुरा गरेको थियौँ, अब यो मेरो आँखाको बारेमा मात्र कुरा गरेको थियौँ। त्यसमा अब चाहिँ अब त्यस्तो जुन निषेधित क्षेत्र बनाएको छ त्यस्तो ठाउँमा चाहिँ हामीले जबरजस्ती चाहिँ गर्नु नहुने। तर त्यहाँ मैले कतै बोर्ड देखाएको थिएन क्यामेरा युज गर्ने भन्ने, not allowed भनेर चाहिँ कहीँ लेखाएको छैन। त्यही पनि अब हामीले अब त्यहाँ लेखाएको छैन र पो बनायो, अब लेख्दा भए अब सजिलो हुन्थ्यो क्यामेरा युज नगर्नु भनेर, अब क्यामेरा निषेध भनेर उ गरे भए सजिलो हुन्थ्यो। ठिकै छ, अब हुनु भइसक्यो। वास दामी छ हौ क्यासिनो, कलरफुल गरे हौ क्यासिनोलाई। अलि रातिसम्म खोलिदिए भए हुन्थ्यो यो डिटिसी, घरमा केही केही सामान सपिङ गर्न पाए हुन्थ्यो। अब कुनै कुनै ब्लग लामो पनि हुनसक्छ, अब फुल भिडियो हेरिदिनु होला तपाईँले। अब भिडियो बनाउनु त म बनाइरहेको छु, कन्टिन्यू नै बनाइरहेको छु। मेरो एउटा के छ भने आइडीले प्रब्लम दिएर मैले ल्यापटपमा कुनै पनि सफ्टवेयर अपलोड गर्न सकेको छैन एप्पलमा, त्यसै कारणले अलिक ढिलो पनि आउँछ होला, तर रेगुलरै आउँछ। एकचोटि आइडी खोल्ने बित्तिकै अब आज जो एप्पल आइडीको मेरो रिकभर भइदियो भने मैले डेली ब्लग हाल्न सुरु गर्छु एडिट गरेर। अनि एउटा तपाईँहरूले मलाई एकदम चाहिँ साथ चाहिँ दिनु होला, किनभने मैले नयाँ नयाँ ठाउँ पनि म तपाईँलाई देखाउँदै जान्छु। तपाईँले मेरो भिडियोहरू पुरै हेरिदियो भने मलाई एकदमै खुसी लाग्छ, किनभने तपाईँहरू भनेको हाम्रो, तपाईँ भनेको मेरो फ्यामिली जस्तो मान्छे हो। त्यही भएर अलिकति साथ सपोर्ट भइदियो भने म नेपालको नम्बर 1 तपाईँहरूले दिलाउनुपर्छ मलाई। जुन तपाईँले मलाई सपोर्ट दिएकोमा तपाईँहरूकै हो, मेरो लागि होइन। मैले तपाईँहरूकै लागि नै भन्छु म यो ब्लगमा म तपाईँहरूकै लागि, जहाँ गए पनि म तपाईँहरूकै लागि हो यो, तपाईँहरूले नै मलाई यहाँसम्म पुऱ्याइदिनु भएको भनेर भन्छु र तपाईँहरूकै हो यो हात भनेको। अब जिन्दगीमा के छ भने हरेक चिज नेगेटिभमा हिँड्नु हुँदैन, चाहे जसुकै परोस्। मैले पनि धेरै चिजहरू भोगेको छु। अब मम्मी ड्याडीले त मलाई केही कमी गरेन, जे भए पनि मम्मी ड्याडीले धेरै दुःख गरेर मलाई अगाडि बढाउनु कोसिस गरे, तर मैले आफ्नो सानो गल्तीले, त्यो हो सङ्गतको कारणले, र जे भए पनि ल भनौँ सङ्गतको कारणले भए पनि अब लाइफमा उचलचुचल त अब भइहाल्छ, त्यो त जसको कसै न कसैको घरमा हुन्छ, कसैको घरमा राम्रो पनि हुन्छ बच्चाहरू, कोही नराम्रो पनि हुनसक्छ। तर कोसिस गर्नु कि बच्चालाई राम्रो संस्कार सिकाइदिएर राख्यो भने बच्चा भोलि पर्सि त्यो संस्कार ठ्याक्कै टिप्छ बच्चाले, र बच्चाले टिपेको हिसाबले हामीलाई पनि सपोर्ट गर्छ। र मैले मम्मी ड्याडीलाई पर हटाएको थिइनँ, अब मम्मी हुनुहुन्न, यो मम्मी भइरहेको भए म कहिलेकाहीँ चाहिँ मम्मीलाई देखेर सोध्छु कि मम्मीले मलाई मेरै लागि भनेर सधैँ गाली गर्थ्यो क्या, म अझ पनि भन्छु मेरै लागि गाली गर्थ्यो, बाबु जिन्दगीमा राम्रोसँग पढ भन्थ्यो मेरो मम्मीले, पढेर अगाडि बढ। तर मैले सानो चुकले गर्दाखेरि जिन्दगी फ्युचर मेरो गयो, तर बनाइ पनि अहिले जे होस् पढाइमा नगरे पनि मेहनत काम गरेर भए पनि मैले अगाडि बढेको छु। र मम्मीले र बाले पनि भन्नुहुन्छ, अब त कमाएर राम्रो अब भयो, तेरो सेटलमेन्ट भयो, सबै चिज भयो, अब त केही चिजमा पनि अर्को हात हाल, कामलाई पनि फोकस they, अर्को चिजलाई पनि फोकस they, भोलि तेरो त्यसमा भएन भने तैँले अर्को उसलाई राम्रो हुन्छ भनेर मैले अब छानेको छु युट्युब ब्लगर। मैले युट्युब ब्लगर छान्नुको कारणै के हो भने मलाई कहिलेकाहीँ अब अफिसको डाउट लाग्छ के, आज हो भोलि, अब भोलि मैले नसक्ला, केही न केही चिज त मैले पाउँछु नि एउटा उसबाट। अब जे भए पनि हजुरको साथ सपोर्टले गर्दाखेरि अगाडि बढौँ भनेर मैले यो युट्युब ब्लगर सुरु गरेको र साथ सपोर्ट तपाईँहरूको मलाई चाहिन्छ। म हरेक चिजको उसमा म यसमा मद्यपान, धुम्रपान र मद्यपानको एडभर्टाइजिङ म कहिले गर्दिनँ, देखाउँदा नि देखाउँदिनँ। यदि देखेछ भने पनि त्यो कुनै अरूले गरेको होला, तर म आफूबाट चाहिँ म जाना जानी देखाउँदिनँ, किनभने यसमा यस्तो चिज देखाउनु भनेको अरूलाई पनि सिकाउनु जस्तो हो कि, त्यही भएर यसमा चाहिँ म देखाउँदिनँ। कसैले अब खाछ देखेछ भने त्यो नेचुरली भइहाल्यो। त्यो चाहिँ अब तपाईँहरूले पनि सम्झिनु होला कि मैले जाना जानी हालेको होइन कि त्यो अब भिडियोमा भन्दा भन्दा अरूले अब खाला के खाला यो खाला, अब त्यो अब कहिलेकाहीँ होटेलमा जाँदा हामी खाजासाजा नास्ताहरू खान्छौँ, अरूले अब त्यो साइडमा खाइरहन्छ, हुन्छ। अब त्यसको एडभर्टाइजिङमा चाहिँ त्यो एडभर्टाइजिङ भन्न मिल्दैन, त्यो भने नेचुरल भयो। अब भने म डाइरेक्ट आफूबाट म यो गल्ती काम चाहिँ गर्दिनँ। ल अब आयो सिंहदरबारको गेटमा रेड लाइट। जाम पनि ठाउँ ठाउँमा छ क्या हाम्रो यहाँको रेड लाइट। फेरि रेड लाइट पऱ्यो, अब फेरि बस्नुपर्छ यहाँ। फेरि शिव काठमाडौँको रेड लाइट तिनकुनेको यस्तो छ। यो तिनकुनेकोमा अलिकति त्यो बुद्धको बनाइदिए चाँडोमा चाँडो प्रब्लम सल्भ गरेर गरिदिए भए कति राम्रो देखिन्थ्यो। यस्तै हो काठमाडौँको जाम, पालना गर्ने कसैले होइन। सकेसम्म चाहिँ अब त्यही हो, पालना गरेकै राम्रो। Let's go. अब फोटो खिच्यो, स्पिड क्यामेराको फोटो खिच्छ। ल अब घर पनि आइपुग्यो। घरको त्यो अलिकति बत्तीको बाहिरको बत्ती बाल्दा भए कस्तो सजिलो हुन्थ्यो। ल हाम्रो सानो डगीहरू भान्टाङ भुन्टुङ छ कि छैन यहाँनिर? आज त रहेछ है, रहेछ। Hello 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 hello. ल आयो मेरो sweet home, sweet home, sweet home. अलिकति उकालो छ, केही छैन। ल ठिकठाक तरिकाले आयो। ऊ एउटा त यहाँ पो रहेछ त। बाहिरको बत्ती बाल्न, भित्रको बत्ती नै बाल्ने। हेलो बोइ, के छ कान्छु, के भयो? कहाँनिर?
ए आउँदा आउँदा, ए ल, सरी, म सरी माग्छु नि त भाइसँग। ल